Hi friends, myself Dipendra Khatri, Ground Director. Welcome back to my channel वेस्टीज विजयपथ। आज वेस्टिज विजयपथमा फेरि हामी चर्चा गर्दैछौँ। यो सिरिजको पहिलो प्रश्न म लिँदैछु। क्वेसन आन्सर सिरिज अन्तर्गत पहिलो क्वेसन्स म लिँदैछु। भर्खर गर्नुभएको छ तर उहाँको क्वेसन्स लक्किली पहिल्यै फर्स्ट सिरिजमा आइपुगेको छ। सर, हामीले पर्चेस गरेको सामानको बिल हाम्रो एपमा फ्युचरमा हेर्न मिल्छ कि मिल्दैन? बिल फ्युचरमा हेर्न मिल्दैन, किनकि तपाईँको सफ्टवेयरको दृष्टिकोणले पनि हर एक बिल तपाईँकोमा हाल्नु आफसे आफमा पोसिबल छैन, एकदम त्यसको लागि धेरै नै हेभी डाटाज हुन्छ। तर तपाईँलाई सफ्टवेयरमा किन हेर्नु पर्यो? किनकि तपाईँलाई प्रत्यक्ष कम्पनीले बिल दिएको छ, त्यो बिललाई तपाईँले कहीँ जम्मा गर्न सक्नुहुनेछ। डेफिनेटली यदि एक सालभित्रमा यदि त्यस्तो अर्जेन्सी केही पर्यो, तपाईँको पिबीलाई लिएर प्लानलाई अथवा एनिवे केही पनि यस्तो केही डाउट छ भने तपाईँलाई कम्पनीले अवश्य प्रोभाइड गर्न सक्छ। कम्पनीको रेकर्ड्समा अवश्य हुन्छ तपाईँको सालभरिको जति पनि बिलहरू छ, कतिपल्ट तपाईँले पर्चेस गर्नुभयो के हो त्यो सम्पूर्ण हुन्छ। तर तपाईँको एप्समा चाहिँ हुँदैन, कम्पनीको एप्समा अवश्य हुन्छ, कम्पनीले तपाईँलाई दिन सक्छ। बाँकी तपाईँसँग हार्ड कपी छ, कम्पनीले तपाईँलाई हार्ड कपी दिएको छ, त्यसलाई आफू कलेक्ट गरेर राख्न सक्नुहुनेछ। सायद उहाँको उत्तर यही नै हो, उहाँले बुझ्नुभयो होला। त्यस्तै अर्को एउटा क्वेसन लिँदैछु जहाँ जनकराज थापाज्यूको क्वेसन छ। सर, साउदीमा नयाँ व्यक्तिलाई जोइन गर्न के के डकुमेन्ट चाहिन्छ र कसरी गर्ने, कृपया मेरो लागि एउटा भिडियो बनाइदिनु भन्नुभएको छ। साउदीमा गर्नको लागि तपाईँलाई दुईटा अप्सन भयो। एक नम्बरमा त साउदीमा बस्ने व्यक्ति यदि नेपाली नै हो हैन, अथवा अन्य कुनै देशको हो, इन्डियाको हो अथवा नेपालको हो, मोस्टली इन्डियाको केसमा त सेम नै हुन्छ, तर नेपालको यदि स्पेसल हो भने तपाईँले नेपालकै नागरिकता लिनु, नेपालको पासपोर्ट लिनु अथवा ड्राइभिङ लाइसेन्स जे पनि छ लिनु। अनि त्यसपछि मोबाइल नम्बर पनि नेपालकै, उसको फ्यामिलीको कसैको हुनुपर्छ, नेपालकै कसैको नम्बर, आफ्नो परिवारको कसैको नम्बर लिनु। बाँकी इमेल सेम भयो, बाँकी प्रोसेस सेम छ। उसको नेपाली आइडी दुबईमा के अरे साउदी अरेबियामा बसे पनि नेपालकै आइडीको हिसाबले उसले लाग्ने भयो। तर यो जरुर छ कि सायद नेपाली आइडीले यदि आइडी बन्यो भने, नेपाली नागरिकताको हिसाबले अथवा पासपोर्टको हिसाबले यदि आइडी बन्यो भने सायद त्यो आइडीबाट के अरे साउदी अरेबियामा पर्चेस गर्न नपाइन पनि सक्छ। यस्तो केसमा फेरि अर्को तपाईँलाई विकल्प छ, तपाईँले उहाँ बसुन्जेलको लागि साउदीमै तपाईँलाई उहाँ बस्दाखेरि एउटा रेजिडेन्सियल एक तपाईँलाई आइडी मिलेको हुन्छ, त्यहाँ बस्दाखेरिको एउटा कागज मिलेको हुन्छ, एक आइडी मिलेको हुन्छ। हो त्यो आइडी फोटोसहित त्यो सायद आइडी हुन्छ, एउटा आइडी कार्ड तपाईँलाई मिलेको हुन्छ। हो त्यो आइडी साउदी अरेबियाकै नम्बर, बस यति दुईवटा चिज भएपछि तपाईँको काम चल्छ। के के? साउदी अरेबियाको तपाईँको जुन त्यहाँ टेम्पोररी अस्थायी रूपमा जुन तपाईँलाई त्यहाँ बसुन्जेलको लागि जुन आइडी मिलेको छ त्यो आइडी अनि साउदी अरेबियाको नम्बर, त्यसको आधारमा तपाईँले जोइन गर्न सक्नुहुनेछ। तपाईँको जोइनिङ त्यहीँ हुन्छ अनि त्यसपछि तपाईँले त्यहीँ पर्चेस गर्न पनि सक्नुहुनेछ। अब त्यसको लागि चाहिँ के गर्नुपर्छ? त्यसको लागि चाहिँ फेरि तपाईँले गर्नुपर्छ कि वेस्टिज पिओएस तपाईँले डाउनलोड गर्नुपर्ने छ। हुन त मैले यो भिडियो पहिला पनि बनाएको छु, जसरी तपाईँले नेपालमा बसेर इन्डियाको मान्छेलाई कसरी जोइन गर्ने भने जस्तै साउदी अरेबियाको मान्छेलाई पनि कसरी जोइन गर्ने भन्ने पुरा सवाल त्यसको जवाब एउटै हो। बाँकी तपाईँले एउटा यसको वेस्टिज पिओएस जुन हाम्रो ग्लोबल वेस्टिजको जुन ऊ छ हो त्यसको जोइनिङ गर्ने, अर्डर गर्ने एउटा एप छ वेस्टिज पिओएस। तपाईँले राइट साइडमा मेरो लेफ्ट साइडमा हेर्न सक्नुहुनेछ, यो तपाईँले डाउनलोड गर्नु। त्यसपछि तपाईँले यदि तपाईँको त पहिले नै आइडी बनेको होला, नेपालको बनेको भए पनि जहाँको बनेको भए पनि, यसलाई एकपटक फेरि तपाईँलाई केवाइसी गर्नको लागि मागेको हुन्छ। यानि तपाईँले यो पिओएसमा पनि केवाइसी गर्नुपर्ने हुन्छ। त्यसमा केवाइसी गर्ने प्रोसेस तपाईँले हेर्नु ल। अर्को जब तपाईँले लगइन गर्नुहुन्छ, यसलाई पिओएस खोलेर जब लगइन गर्नुहुन्छ, आफ्नो आइडी र पासवर्ड हालेर लगइन गर्नुहुन्छ। लगइन गरिसकेपछि तपाईँको एउटा फारम खुल्छ, ठिक छ, एउटा फारम खुल्छ। त्यसमा तपाईँको माथि आफ्नो नाम अलरेडी आएको हुन्छ, किनकि तपाईँ आफ्नै केवाइसी गर्दै हुनुहुन्छ, आफ्नो नाम नम्बर अलरेडी आएको हुन्छ। अब त्यसको तल तपाईँलाई चुज डकुमेन्टको अप्सन आएको हुन्छ। चुज डकुमेन्ट मतलब त्यो डकुमेन्टमा के कुन चाहिँ, अब यदि किनकि यो इन्डियाको हिसाबले गर्दै हुनुहुन्छ भने त्यसमा भोटर आइडीको अप्सन हुन्छ, पासपोर्टको अप्सन हुन्छ हैन, अनि त्यसपछि तपाईँको ड्राइभिङ लाइसेन्सको अप्सन हुन्छ, एनी। अब तपाईँले भोटर आइडी त तपाईँको किनकि इन्डियाको हिसाबले हुन्छ त्यो बन्दैन, हुन त भोटर आइडी गर्नुभयो भने तपाईँले नेपालवाला गर्न सक्नुहुन्छ, किनकि नागरिकता, हाम्रो नागरिकतालाई पनि भोटर आइडी सरह नै मानिन्छ।
त्यो आधार कार्ड सेलेक्ट गर्नुपर्ने, आधार कार्ड त नेपालको के अरे उसमा हुँदैन, फेरि हाम्रो नेपालमा बन्दैन। सो तपाईँले अदरमा गर्न सक्नुहुनेछ, अथवा पासपोर्ट हाल्दै हुनुहुन्छ भने पासपोर्टमा क्लिक गर्न सक्नुहुनेछ, अथवा भोटर आइडी यदि नागरिकता हाल्दै हुनुहुन्छ भने भोटर आइडीमा पनि क्लिक गर्न सक्नुहुनेछ। त्यसमा क्लिक गरिदिनु। त्यसपछि त्यहाँ अर्को ठाउँमा हुन्छ डकुमेन्ट नम्बर, तपाईँको जो नागरिकता अथवा पासपोर्टको जुन नम्बर हुन्छ त्यो नम्बर हाल्ने अप्सन हुन्छ, त्यो नम्बर हालिदिनुहोस्। त्यो हालिसकेपछि फेरि तपाईँको तल अर्को अप्सन हुन्छ कि चुज इमेज भन्ने हुन्छ। त्यसमा तपाईँले पहिलो चुज इमेजमा त्यहाँ क्लिक गर्नु, त्यसमा तपाईँले नागरिकताको अगाडिपट्टिको सबमिट गरिदिनु, अपलोड गरिदिनु। तलतिर अल्टरनेट भनेको ठाउँमा नागरिकताको पछाडिपट्टिको अपलोड गरिदिनु, त्यसपछि लास्टमा सबमिट गरिदिनु। यो तपाईँको केवाइसी भयो। केवाइसी भइसकेपछि फेरि अर्को फारम खुल्छ, तपाईँले मेरो लेफ्ट ह्यान्डमा हेर्न सक्नुहुनेछ। त्यसमा चार अप्सन छ, order, my order, add distributors, त्यसपछि केवाइसी गर्ने अप्सन हुन्छ। यो मध्ये add order, sorry add my order, sorry add distributor, add डिस्ट्रिब्युटरमा यदि क्लिक गर्नुभयो भने एउटा अर्को फर्म खुल्छ यसरी, हैन। त्यसमा माथि टपमा हुन्छ अपलाइन नम्बर। अपलाइन मतलब त्यो नयाँ व्यक्तिलाई, चाहे साउदी अरेबियाको हो, चाहे इन्डियाको हो, चाहे दुबईको हो, कुनै पनि त्यो व्यक्तिहरूलाई जसको तल हाल्न चाहनुहुन्छ त्यो व्यक्तिको नम्बर लेखेर त्यसलाई भ्यालिडेट गरिदिनु, साइडमा भ्यालिडेट दबाइदिनु। त्यसपछि त्यसको तल तपाईँलाई अप्सन आउँछ देश सेलेक्ट गर्नलाई। अहिले हुन त यसमा मैले सायद तपाईँलाई यो पुरानै छ, तर त्यसमा कन्ट्री सेलेक्सनको अप्सन आउँछ। त्यो कन्ट्री जब सेलेक्ट गरिन्छ त कुन देशको हो त्यो सेलेक्ट गरिदिनु। त्यसपछि डिस्ट्रिब्युटर नम्बर सेलेक्ट गर्ने अप्सन आउँछ। त्यसपछि फेरि तपाईँले जुन जसरी हाम्रो नेपालको फर्म भर्नुहुन्छ, मिस्टर फलाना नाम यताउता। अब त्यसपछि त्यसमा एउटा ध्यान दिनुपर्ने के छ भने इन्डिया अनि साउदी अरेबिया आदिमा जोइन गर्दाखेरिमा जब तपाईँले उहाँको मोबाइल नम्बर हाल्नुहुन्छ, अटोमेटिक साउदी अरेबियाको कन्ट्री कोड आएको हुन्छ। त्यसपछि तपाईँले साउदी अरेबियाको नम्बर साइडमा राख्नुहुन्छ। त्यसपछि अटोमेटिक तपाईँको ओटिपी मागेको हुन्छ, वान टाइम पासवर्ड, त्यो तपाईँको साउदी अरेबियाको नम्बरमा गएको हुन्छ। त्यो ओटिपीलाई तपाईँले त्यहाँ हालिदिनु। त्यसपछि बाँकी जे जे मागेको छ भर्दै जानु, अनि त्यसपछि लास्टमा सबमिट गरिदिनु। त यसरी तपाईँले साउदी अरेबियामा भएको व्यक्तिलाई जोइन गर्न सक्नुहुन्छ। सायद यसलाई तपाईँले राम्रोसँग बुझ्नुभयो, मैले इजिली भनेको छु। तपाईँले एकपटक ट्राई गर्ने, एक दुईपटक फेल भए पनि केही फरक पर्दैन, प्रयत्न त गर्नु, त्यसपछि अगाडि गर्न सक्नुहुन्छ। यदि साउदी अरेबियाकै मान्छेलाई पनि गर्न चाहनुहुन्छ उनीहरूको आइडी लिएर उहीँको नम्बर लिएर गर्नु। यदि एक नेपाली व्यक्ति साउदी अरेबियाभित्र जोइन गरेर उहीँ किन्न चाहन्छ भने पनि तपाईँले के गर्न सक्नुहुनेछ कि अहिले उहीँको नम्बर अनि त्यसपछि त्यो रेजिडेन्सियल आइडी लगाएर तपाईँले यसरी गर्न सक्नुहुनेछ। फेरि अर्को एउटा प्रश्न आउँछ, सर भविष्यमा हामी नेपाल आइसके के गर्ने? नेपाल आइसकेपछि तपाईँसँग अप्सन हुन्छ, तपाईँले एउटा एप्लिकेसन दिन सक्नुहुन्छ, मेरो यो साउदी अरेबियामा बस्दाको यो आइडी थियो, यसलाई म नेपालीमा कन्भर्ट गर्न चाहन्छु भनेर तपाईँले यदि एप्लिकेसन दिनुभयो भने नम्बर तपाईँको एज it is हुन्छ, सेम हुन्छ आइडी नम्बर, बाँकी तपाईँको यो नेपालको हिसाबले त्यो बदलिन्छ, एकाउन्ट नम्बर आदि आदि सबै नेपालको हिसाबले नै चेन्ज हुने भयो। अब यस्तो गर्नाले तपाईँलाई झन्झट लाग्छ भने तपाईँसँग एउटा अर्को अप्सन छ। मानौ तपाईँको अहिले अलरेडी तपाईँको नेपालबाट जोइनिङ भइसकेको छ, तपाईँलाई एक सर्टकट है, यो कम्पनीको रुल्सको अन्तर्गत छैन, यो तपाईँलाई अलिकति आइडिया दिएको मैले हो, हैन। नेपालबाट तपाईँको जोइनिङ भएको छ, ठिक छ। त्यसपछि तपाईँको अब नेपालको जोइनिङ भएको कारणले तपाईँले आफ्नो आइडीमा पर्चेस गर्न पाउनु भएको छैन। तपाईँ उहाँ साउदी अरेबियामा अथवा दुबईमा बसेर पनि पर्चेस गर्न चाहनुहुन्छ भने तपाईँले के गर्न सक्नुहुन्छ, आफ्नो आइडीको तलतिर कहीँ पनि, किनकि तपाईँको तलतिर त जहाँ बिजनेस भए पनि त्यो तपाईँकै बिजनेस हो, आफ्नो आइडीको तल साउदी अरेबियाको आइडीको हिसाबले लगाउन सक्नुहुन्छ आफ्नै आफ्नै तल। त्यसपछि तपाईँले त्यहाँ बस्नुन्जेल त्यसले पर्चेस गर्नु, पछि नेपालमा आएपछि आफ्नो आइडीमा गर्नु। त यसरी पनि अर्को एउटा विकल्प तपाईँले चुज गर्न सक्नुहुन्छ। यसरी नेपालको नागरिकले पनि साउदी अरेबियामा गएर बिजनेस गर्न सक्छ, साउदी अरेबियाको मान्छेहरूलाई जोइन गर्न सक्छ। ठिक छ, सायद बुझ्नुभयो होला जनकराज थापाज्यूले। भने अर्को एउटा क्वेसन छ इभिल सेन क्रेस्टाज्यूको, मनी फास्ट एड पुगे सर भनेर आफ्नो खुसी व्यक्त गर्नुभएको छ। इभिल सेन क्रेस्टाज्यू, तपाईँलाई धेरै धेरै बधाई छ, many many congratulations, go for another level, अर्को लेभल तपाईँले छुनको लागि प्रयत्न गर्नुहोला। त आजको यो क्वेसन एन्सरलाई म यहीँ पुरा गर्न चाहन्छु, किनकि भिडियो लामो भइसक्यो। पुनः वेस्टीज विजयपथमा यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, साइडमा रहेको बेल आइकनमा दबाएर अलमा गएर क्लिक गर्नुहोला, भिडियोलाई पुरा हेर्नुभयो लाइक गर्नु, आफ्ना साथीहरूको बिचमा यसलाई सेयर गर्नुहोला। Thank you very much.
Thank you, wish you wealth.